गाउँपालिका उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, बुद्ध शान्ति गाउँपालिकाबाट पाल्नुभएका पार्टीका प्रतिनिधिहरू, अध्यक्षज्यूहरू, बुद्ध शान्ति गाउँपालिकाका सम्पूर्ण कर्मचारी मित्रहरू, शाखा प्रमुखहरू, स्वास्थ्यकर्मीहरू, पत्रकार मित्र, टेलिभिजन कर्मीहरू, सम्पूर्णमा आज बुद्ध शान्ति गाउँपालिका यस समीक्षा कार्यक्रममा आइदिएर हामीलाई यो कार्यक्रमको सम्पूर्ण सुनिदिएर विशेष चाहिँ आज म पार्टीका प्रतिनिधिहरूलाई हृदयदेखि धन्यवाद दिँदै सम्पूर्णमा स्वागत गर्न चाहन्छु। अब हामीले अहिले नेतृत्व गरेर 27-28 महिना भयो होला आएको, सबैभन्दा लामो कार्यक्रममा बसेको चाहिँ आजै मान्नुपर्छ भन्ने कुरा पहिला म अवगत गराउँछु। यो लिस्ट चाहिँ कस्तो छ भने जम्मा 2-3 मिनट 2-3 मिनट भन्ने खालको रहेछ। अब त्यही भन्दा भन्दै यत्रो मिहिनेत गरेर यो ल्याउनु भएको छ। सरहरूले फेरि अस्ति काठमाडौँ गएदेखि नै उपाध्यक्षज्यू पनि जानु पऱ्यो, हामी पनि जानु पऱ्यो, त्यो बिचमा नुहाइ चाहिँ हुँदै हुँदैन भन्ने कुरा गर्नुभयो। अनि उपाध्यक्षज्यूको त भोलि कि पर्सि फेरि उता हरिद्वार पनि जानुपर्ने भनेर आज हाम्रो बिदा भन्ने पनि थिएन, त्यसो भए पहिला राखौँ, फेरि यो लामो हुने भयो, फेरि म 12, 13 14 तारिक काठमाडौँ जानुपर्छ भनेर इमर्जेन्सी आज हामीले राख्नुपर्ने बाध्य भयो। बेलुका फेरि हिजो बेलुका अचानक प्रदेश सरकारले पनि बिदा गर्यो, छुट्टी भयो। अब हामीलाई यो बिहान दिँदाखेरि 3-3 मिनट 4-4 मिनट भइहाल्छ नि, चलिहाल्छ भन्ने हिसाबले गर्दा यो पहिलोचोटि भएर पनि हामीसँग अनुभव थिएन। यथार्थमा भन्नुपर्दा यति लामो भएर गयो। यो अहिले हामीले बस्दा बस्दै भनिसक्यौँ, यो एक कुरो जानुभन्दा 2 दिनको कार्यक्रम अनिवार्य राख्नुपर्ने रहेछ भन्ने कुरा हामीलाई अवगत भइसक्यो। त्यसमा तपाईँहरूले पार्टीका प्रतिनिधिहरूले पनि हामीलाई सुझाव दिनुभयो, त्यो सुझावलाई हामीले अघि नै मनन गरिसक्यौँ। र आज सरहरूले जति पनि पालिकाभित्र भएका कार्यक्रमहरू हामीले के के गर्यौँ भन्ने कुरा ल्याएको कुराहरू चाहिँ अलिक पछाडि पछाडि चाहिँ अल्छी लाग्दो भयो क्या बस्दै गएपछि। पहिला चाहिँ जाँगर चल्दै सुन्न पाइयो के के गरिएको छ, के के गरेको छ भन्ने कति कुरा हामीले पनि सबै कुन कार्यक्रममा कहाँ गइएको हुन्छ, कहिलेकाहीँ कुनै कार्यक्रम भाग लिन नपाइएको पनि हुन्छ। आज प्रस्तुति गर्दाखेरि सबै कुराहरू देखिँदा पालिकाले कति अगाडि गइरहेको छ, कति काम गरेको छ स्वास्थ्यमा, शिक्षामा, कृषिमा, जस्तै दुईवटा सुन्नै पाइएन। अब संजोगले हिजै मिलाएको शिक्षाको र उता स्वास्थ्यको आदि, यता के भनौँ महिला विकासको सुन्नै पाइएन, उता स्वागत गर्न जानु पर्यो। अब सबै कुरा सुनेर बस्ने अवसर नमिले पनि आज तपाईँहरूले ल्याएर जुन यो ल्याउनु भएको छ, एउटा राम्रो पक्ष चाहिँ के भयो भने यसभित्र रहेका समस्या के के छन् र हामीले यो यो काम गऱ्यौँ भने कसरी समाधान गर्न सक्छौँ भन्ने सहित आउनुभएको छ। मान्छेले समस्या चाहिँ तेर्साइदिन्छ, के हो त यसको समाधान भन्ने कुरा कहिले पनि ल्याउँदैन, खालि अब विरोध मात्रै गरिदिन्छ, गाउँपालिकाले के गर्यो अथवा फलाना डिपार्टले के गर्यो भन्ने कुरा उठाइन्छ। तर यसभित्र अहिले चाहिँ हाम्रो के आयो भन्दा त यी कुराहरू चाहिँ समस्या पनि छन्, चुनौती छन्, यस कुरालाई यसरी जान पाइयो भने यो समस्या समाधान गर्न सकिन्छ भने त अब पालिकाका हामी कार्यपालिकाले पनि त सोच्ने बेला आयो नि त। हामीले भोलि बजेट बनाउँदा हुन्छ कि कुनै तथा नीति तथा कार्यक्रम बनाउँदा हुन्छ कि कसरी समायोजन गर्नुपर्छ भन्ने कुरा अब यी लिस्ट हेरेर चाहिँ हामीले पनि पालिकाले गर्नुपर्ने कुराहरूमा हामी लाग्छौँ भन्ने कुरा तपाईँहरू सम्पूर्ण यस कर्मचारी प्रमुखहरूलाई अथवा पार्टीले दिएको यो प्रतिनिधिज्यूहरूले दिएको अहिले सुझावहरूलाई चाहिँ हामी राख्छौँ। र अब पार्टीको पनि आइदिनु भयो, हामीले हिजो मात्रै सल्लाह गऱ्यौँ गाउँपालिकाले के के गर्यो, हामीले त सबैले हेरेका छौँ, बुझेका छौँ, बाहिर एक खालको कुरा होला, गाउँपालिकाले के गर्यो खोइ काहीँ केही गर्दैन, अहिले झन् युवाहरू गएका के नै पो गर्यो भन्ने हुँदा पनि कमसेकम पार्टीलाई पनि बोलाउन त, हामी बुद्ध शान्तिभरिका पार्टी पनि त हामीसँग सहकार्य गरेर हिँड्ने कुरा हो। अहिले पालिकाभित्र के के भयो भन्ने कुरा चाहिँ पार्टीलाई पनि हामीले गर्नुपर्छ भनेर हिजो अचानक छोटो समयमा हामीले बुद्ध शान्ति गाउँपालिका सम्पूर्ण पार्टीहरूलाई पनि कसैलाई अब चिठी पनि ढिलो गयो होला, कसैलाई फोन मार्फत पनि भयो होला, र पनि तपाईँहरू पार्टीका प्रतिनिधिहरू आइदिएर हामीलाई सुझाव दिनुभयो। त्यस सुझावहरूलाई हामीले भोलिका दिनहरूमा सुधार गरेर जाने कुराहरू गर्छौँ। अहिले आएका कुराहरू तपाईँहरू कुराहरू सम्पूर्ण यहाँ पालिकाभित्रको कुरा प्रमुख सरले पनि दिइसक्नुभयो जवाब। त्यो कुरालाई अब लामो भएको कुरालाई सबैजना हामी लामो थाकेका पनि छौँ, एक कुरो पढिरहँदा पनि गाह्रै हुन्छ। अब अपग्रेड लामो जानुभन्दा यो कुरा चाहिँ अब हामीले अहिले सुरु सुरुमा चाहिँ 6-6 महिनामा गर्नुपर्ने रहेछ भन्यौँ, तर अहिले 4 घन्टा 6 घन्टा भएपछि ए त्यो पनि झन्झटिलो कुरो छ भने जस्तो पनि भयो। तर वास्तवमा अब हामीले 2 दिन लगाएर भए पनि यो काम चाहिँ प्रत्येक साल गर्नुपर्छ, किनभने आज 7औं वर्षमा पहिलोचोटि गरिएछ, अहिलेसम्म गरिएको रहन्छ, अघिल्लो कार्यकालमा यो यसरी गरिएको रहन्छ भने कमसेकम हामी बिचमा भएका पालिका कुराहरू पनि पार्टीभित्र गएछ, अब पार्टीभित्र पुग्छ। पार्टीमा जानु भनेको त सम्पूर्ण हाम्रो बुद्ध शान्तिभरि पालिकाले के के गर्दैछ भन्ने कुरा जान्छ। भोलि बजेट बनाउँदै गर्दा तपाईँहरूका पार्टीका पनि सुझाव हामीले हरेक साल लिएका छौँ, के सुधार गर्नुपर्छ। जस्तै अहिले आयो नि विभिन्न कुरा, जेसिबीका तेलका कुरा आयो, सरले भन्नुभयो कति कुरा। अब हामी जनप्रतिनिधिलाई कस्तो हुँदो रहेछ भन्दा अब ती सबै पब्लिकहरू बसिरहेका हुन्छौँ, अध्यक्षजी भनिदिनु न आधी घन्टा बढी भन्दा के हुन्छ तपाईँलाई भनिदिनु। अब त्यहाँ अब आधी घन्टा त हुन्छ नि त, जेसिबीले 2 घन्टा ल्याएको आधी घन्टामा तेल बढी खाइदिन्छ। अब देखिँदा यहाँ 15 लाख देखियो, फेरि हिजो देखिँदा के थियो भन्दा तेलको भाउ चाहिँ एउटा कम्तीमा थियो, आज तेलको भाउ बढी भएको छ। अब लिटरका हिसाबले त अहिले कार्यविधि बनाएर सबै अघि त्यहाँ सरले डिजी सरले पनि देखाउनु भयो, त्यस्ता कुराहरू छन्। स्वास्थ्यको कुराहरू पनि अहिले भन्नुभयो, हामीले अहिले बिचमा चाहिँ वैशाखको बेलामा चाहिँ यो बिमा हामीले नै जिम्मेवारी लिनु पर्यो। अलिकति हतार भयो, 3 महिना मात्रै पछि परेर हामीले बजेटसहित विनियोजन गर्न पाएको भए हुन्थ्यो। हो त्यस्ता कुराहरू पनि विभिन्न कठिनाइहरू परे। अब मान्छे आउँदैन। अहिले हामीलाई चाहिँ बिमाले के गरेको छ भन्दा अनिवार्य एमबिबिएस डक्टरले चाहिँ सिफारिस नगरी हाम्रो बिमा स्वीकृति हुँदैन। अब बाहिर पब्लिकलाई थाहा छैन, हिजो के थियो प्राइभेटमा एजेन्टले सही गर्थ्यो, पठाइदिइहाल्थ्यो, बाटो बाटो घरमा ल्याउनै पर्दैन थियो, उतै पर सिपाहीले आज दिएन भने त्यही हाम्रो चाहिँ यहाँ स्वास्थ्य कर्मीहरूलाई डक्टरहरूलाई गाली गरी गराउँछ। अहिले हामीले मर्निङमा पनि एमबिबिएस राखेको छौँ, दिउँसो पनि पहिलो चरणको चाहिँ प्रारम्भिक बिराम चाहिँ यहीँ नै चेक गर्नुपर्छ भनेर अनिवार्य बिमाले चेक गराएर पठाएको छ। यस्ता अवस्थाहरू छन्, कति कुराहरू बुझ्नुभएको छैन। यहाँ एक दुईवटा अस्ति केसै आइसके, हामीले पछाडि बुझायौँ, बुझेपछि उहाँहरूले बुझ्नुभयो। यसमा हामी स्वास्थ्य कर्मीहरूलाई पनि तपाईँहरूले पनि बुझाइदिनु भयो। जहाँ परिवर्तन भएको कुरा हुन्छ त्यो कुरा चाहिँ हामीले नरम भएर चाहिँ बुझायौँ भने उहाँहरूले बुझेपछि वाद विवादमा आउनुहुन्न। कुरा बुझाउनुपर्छ। मान्छे आवेगमा आएको हुन्छ, रिसमा आएको हुन्छ, उसलाई चाहिँ सानो कुराले अब हामी पनि यहाँ दसौँवटाको तनावमा बसेका हुन्छौँ, आएर उहाँ मेरो आमा उहाँ हुनुहुन्छ, खोइ खोइ त्यो रिफर भन्छ। अब हाम्रो कानुन प्रक्रिया अर्कै भइसकेको हुन्छ, अब हामी कानुन मिचेर पनि जान सक्दैनौँ, त्यस कारणले हामीलाई कानुनले बाँधेको हुन्छ। अब भन्दै आजको यस कार्यक्रममा उपस्थित भएर हामीले यो पहिलोचोटि अब हामीले आइकन पहिलोचोटि गरेको यो वार्षिक समीक्षा कार्यक्रममा कहीँ कमी कमजोरी भयो भने फेरि भोलि सुधार गर्दै हामीले तपाईँहरूले गरेका कर्मचारी मित्रहरूले ल्याएका जुन यी सल्लाह सुझाव चुनौतीहरूलाई कसरी समाधान गर्न सक्छौँ, हामी पालिकाबाट पनि तपाईँहरूलाई सहयोग गर्ने प्रतिबद्धता गर्दै अब देखिए यहाँ कति ठाउँमा दुईजना मात्रै कर्मचारी चलाएका देखिए। यी कुराहरू अब हामी प्रमुख सरसँग बसेर कसरी व्यवस्थापन गर्नुपर्ने, कहाँ कहाँ गर्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरालाई अब फर्निचरहरू पनि नभएको एउटा अधिकृत बस्ने कम्प्युटर छैन, फर्निचर छैन भने जस्तोमा त बस्न पाउनै पर्छ नि त, जसरी पनि हुन्छ हामी यसको व्यवस्थापन गर्ने पनि तपाईँलाई प्रतिबद्धता गर्दै प्रमुख सरसँग हामी केही दिन पछाडि सल्लाह गरेर आजको यस वार्षिक कार्यक्रममा उपस्थित भएर सम्पूर्ण धैर्य धारण गरी विशेष चाहिँ पार्टी प्रतिनिधिहरूलाई अब आउने बित्तिकै हाजिर गरेर हिँडिने पनि बानी हुन्छ, कतिजना त हिँडिसक्नु पनि भयो होला होइन। अब सम्पूर्ण सोधेर यहाँ भएका कुराहरू चाहिँ भन्दैछु। अब हामीलाई पनि बाहिर गएका कुराहरू चाहिँ पार्टीबाटको कुरा चाहिँ यस्तो रहेछ है पालिकामा भन्ने कुरा भोलि तपाईँहरूको हरेक पार्टीमा पनि छलफल हुँदाखेरि चाहिँ पालिकाले यो यो गर्दै रहेछ, यहाँ यस्ता समस्याहरू छन्, यो यो कुराहरू रहेछ, हामीले पनि यो सुझाव दियौँ। अब भोलि त्यो सुझाव अनुसारको हामी कार्यदिशामा लाग्छौँ लाग्दैनौँ भन्ने कुरो तपाईँहरूले होमवर्क गर्नुहुन्छ भन्ने कुरा राख्दै आजको यस कार्यक्रममा धैर्य धारण साथले सम्पूर्ण बसेर कर्मचारी मित्रहरूले तपाईँले पनि गुनासो नगर्नु, पुरा भयो लहरी सरले के के आइटम देखाउँछु भन्ने पनि त पाउनु भएन। तपाईँको हामी ढुक्कले हेर्छौँ, चिन्ता नगर्नुहोस्, हामी हेर्छौँ। अब यस्तै परिस्थिति यस्तो भयो होइन, अब कतिको स्लाइड उता कुदाएको कुदाइ हुनुहुन्थ्यो, अब हामीले पनि देखिरहेका छौँ। यो सबै सुझाव लिएर अब 2 दिन चाहिँ गर्नै पर्ने छ, यो हेरियो, यसलाई हेरियो किनभने बुझियो नि त, अब अनुभव पनि भयो भन्दै अब सम्पूर्ण पत्रकार मित्रज्यूहरूलाई पनि धन्यवाद दिँदै सबै आजको यस कार्यक्रम चाहिँ अब यो हाम्रो सामान्य प्रशासनले आयोजना गर्नुपर्छ। अब यो हरेक साल आयोजना गर्नुपर्छ भन्ने कुरा होइन, तपाईँले नियमअनुसार रहेर हरेक 6-6 महिनामा गर्नुपर्छ, 6-6 महिनामा गर्नुपर्छ। यो त हाम्रो आगामी लिजामा पनि जोडिएला सायद होइन, लिजामा जोडेर हिजो 32मा कुदिरहेको लिजाकोलाई आज हामीले आएर चाहिँ 42-45मा पुऱ्याएको छौँ। अब यसलाई पनि जोडिँदै जाने कुरामा हामीले गर्ने कुराहरू सबै गर्दै जानुपर्छ भन्ने कुरा राख्दै आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। सम्पूर्ण नमस्कार, जय नेपाल।